समादरणीय भक्त सज्जन, सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोला र जति सक्दो यो कथालाई शेयर गर्न नभुल्नुहोला। श्री स्वस्थानी माताको कृपा, अनुग्रह, आशीर्वादले सबैको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त होस् भनी कामना गर्दछौँ। स्वस्थानीको कथा प्रारम्भ गर्नुभन्दा पहिले सम्पूर्ण भक्तजनले हातमा चन्दन, अक्षता, फूल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस अवसरमा जगदीश्वर महादेव राजहंसका राजा भएर मानसरोवर तलाउमा अनेक हंस साथमा लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै अवसरमा भगवान विष्णु वायुको वेगले आउन लागेका देखेर हंसरूप महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, तिमी यस्तो वेगले हतारिएर मह कहाँ किन आयो? तिमीलाई कुन कुराको कष्ट वा आपत्ति आइलाग्यो? यति करुणामूर्ति महादेवले आज्ञा भएको सुनेर विष्णु भगवान गरुडबाट तलझरी शिवलाई साष्टाङ्ग प्रणाम गरेर, हे जगदीश्वर, हजुर यहाँ पाल्नु भएपछि जालन्धरले हजुरको रूप धारण गरी पार्वतीलाई छल गर्न कैलाश पर्वतमा पुगेछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा परेर त्यहीँ ढलेछ। अनि पार्वतीले मलाई छल गर्न भनेर पापिष्ट जालन्धरले श्री महादेवको रूप धारण गरी आएको भन्ने थाहा पाई त्यहाँ नबसिनी कहिल्यै कसैले नदेख्ने स्थानमा लुकेर मलाई डाक्नु भएर म गएर सम्पूर्ण विस्तार बुझेँ। यहाँ हजुर भएको स्थानमा आएको हुँ। अब म गएर त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति भगवान विष्णुको आज्ञा सुनि महादेवले त्यो राजहंसको रूप त्यागेर आफ्नो स्वरूप धारण गरी क्रोधले आँखा राता राता पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म सरासर कैलाशमा जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म डगाएर कैलाशमा म कहाँ आऊ? त्यो पापिष्ट जालन्धरलाई नमारी जीवित छाड्ने छैन। यति भन्दै नारी नमिठो रिसले आगो भएर विष्णुलाई बिदा दिई मानसरोवरबाट अन्तर्धान भएर कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि श्री महादेव आउनु भएको देखेर पार्वती हात धोई दण्डवत प्रणाम गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरेर सुनाइन्। त्यो सुनेर जगदीश्वर देवाधिदेव महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, त्यस पापिष्ट जालन्धरलाई जीवित रहन दिने छैन। विष्णुले वृन्दाको पतिव्रता धर्म डगाएर गएका छन्। उनी आउन साथ लडाईँ गरेर मार्नेछु। भगवान शङ्कर परस्पर वार्तालाप गरिरहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता श्री विष्णु भगवान जालन्धरको रूप धारण गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु भगवान आएको देखेर वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनेर ढोकामा आई पाउ धोई भित्र लगेर कोठामा बसालिन्। अनि वृन्दा भन्न लागिन्, हे स्वामी, हजुर महादेवकी पत्नी पार्वतीलाई छल गर्न जानुभएको के गरेर फर्कनुभयो? फेरि पार्वती म भन्दा कति व्रता राम्री रहेछन्, त्यो सबै कुरा भन्नुहोस्। वृन्दाले त्यति भनेको सुनि जालन्धर रूपधारी विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान लाग्दा ढोकामा पाले बसेका द्वारपाललाई देख्न साथ म मनमनै डराई अकस्मात मूर्छित भएँ। अनि चेत आयो। पछि चेत आएर यसो हेरेको मूर्तिमा द्वारपाललाई देखेर डराएर फर्केर आएँ। यस्तै कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी जालन्धर होइनन्, मलाई छल्न विष्णु जालन्धर बनेका हुन् भन्ने थाहा पाएर अब मैले कुनै युक्ति गरिन भने मन मनै ठानी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा पारी हाँस्दै भन्न लागिन्, हे स्वामी, म केही भन्दछु, हजुर मान्नुहुन्छ कि? यति वृन्दाले भनेपछि जालन्धर रूपको धारण गरेका विष्णु भगवानले हे प्रिय, तिमीले जे भने पनि म मान्नेछु यस्तो बाचा गराइन्। अनि वृन्दाले भनिन्, म यहाँ नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कैका घरमा गएर बसिरहिन्। यता वृन्दा अहिले आउली छैन, भरे आउली छैन, 3-4 दिन बितिसक्यो तैपनि आइनन्। अनि विष्णु भगवान मनमनै चिन्ता गर्न लागे, अब यहीँ बसिरहँ भने कति दिन बसिरहँ, उता महादेवले के भन्नुहोला, निस्केर जाउँ भने बाचा बन्धन हारिन्छ, कसरी जाउँ भनी तर्क गरिरहेका थिए। उता जगदीश्वर महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, किन फर्केनन् भनी ध्यान दृष्टि गोचरले विचार गरेर हेर्दा छक्क परेर पार्वतीसँग आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई नै वृन्दाले छलेर एउटा कोठीमा थुनी राखेकी रहेछ। यति भनेर आफ्नो मायाले एउटा 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घर गएर भिक्षा मागी जालन्धरकी पत्नी वृन्दाको कोठामा थुनी राखेको विष्णुलाई भिक्षा रूपमा मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनेर सुन्दर भिक्षुको रूप धारण गरी जालन्धरको घरमा पुगेर भिक्षा मागे। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखेर मनमनै यो योगी अति राम्रो रहेछ, यति रूपवान योगी मैले आजसम्म देखेको थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको थिएन, अतः यो नयाँ जोगीलाई अवश्य भिक्षा दिनै पर्दछ भनी पात्रमा भिक्षा लिएर भनिन्, हे योगी, के माग्ने इच्छाले मेरो घरमा आयो मलाई भन। यति वृन्दाले भनेपछि योगीले भने, म केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए के मागु। यति योगीले भनेपछि वृन्दाले भनिन्, मैले दिन हुने कुरा र मसँग भएको जेसुकै मागे पनि दिन्न भन्ने छैन भनी बाचा गरिन्। अनि भिक्षुकले भने, अरू केही पनि मेरो माग्ने इच्छा छैन, केवल तिमीले थुनिराखेको व्यक्तिलाई माग्दछु, त्यो एउटा मलाई देऊ। यति भिक्षुकले भनेको सुनेर वृन्दाले आफ्नो मनमनै विचार गरिन्, अब म के गरौँ, यो विचित्र योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिउँ भने बाचा हारिन्छ, अब जेसुकै भए पनि बाचा हार्नु अनुचित हो। यस्तै तर्क गरेर आफूले कोठामा थुनिराखेका जालन्धर भेषधारी विष्णुलाई डाकेर बाहिर ल्याई ती योगीको जिम्मा लगाइदिन्। यस्ता प्रकारले विष्णुलाई साथमा लिएर ती योगी घरबाट बाहिर निस्की केही पनि नबोली त्यहाँबाट अन्तर्धान भएर सरासर कैलाश पर्वतमा पुगी श्री महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाए। अनि महादेवले ती योगीलाई आफ्नो अङ्गमा विलीन पार्नुभयो। त्यसपछि विष्णु त्यहाँ उभिएर मनमनै चिन्तन गर्न थाले, अब के गरौँ, कसो गरी वृन्दाको पतिव्रता धर्म डगाउन भनेर आएको म उसैद्वारा थुनामा परेर बस्नु पर्यो, उता महादेवले के भन्ने ठान्नुभयो होला। यस्तै तर्क गर्दै गरुडमा सवार भएर सरासर कैलाश पर्वतमा जानुभयो। त्यसै बेला विष्णु भगवान गरुडमा चढेर गएको गरुडको चर्को शब्दले जगदम्बा पार्वतीलाई देख्न साथ मूर्छा परेर ढलेको जालन्धर मूर्छाबाट सचेत भएर के को शब्द हो भनी चारैतिर हेर्दा विष्णुले कैलाशको रक्षाका लागि चर्चा गरेर हिँड्दा रहेछन्। अतः पार्वतीलाई छल्न नसकिने रहेछ। अब यहाँ बसेर केही गर्न सकिन्न, बरु घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु सरासर श्री महादेवको सामुन्ने पुगेर प्रणाम गरी केही नबोली एकातिर उभिरहे। विष्णुलाई सामुन्ने देखेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दालाई छलेर उसको पतिव्रता धर्म नष्ट पार्न गएका यतिका दिनसम्म कहाँ थियौ र के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सफल भयो कि भएनौ? श्री महादेवको यस्तो प्रश्न सुनेर विष्णु बिन्ती गर्दछन्, हे जगदीश्वर, हे महादेव, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले छल गरी म फर्केर आएसम्म यही कोठामा बसिरहनु भनी मलाई बाचा बन्धन गराएर बाहिर निस्किए। अनि म वृन्दा आउली म भनी बस्दा बस्दा 2-4 दिन बितेर गयो, तर वृन्दा फर्केर आइन। म बाचामा परेको हुनाले त्यहाँबाट निस्केर आउन नसकी विवश भएर बसिरहेको थिएँ। पछि एउटा योगीले योगीको साथ लगाई छाडिदिन् र म हजुरको दर्शन गर्न हाजिर भएको हुँ। यति विष्णुको वचन सुनेर श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, वरुण र कुबेर आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत, पिशाच सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ट जालन्धर तिमीहरू सबै गरेर मारेर आओ। यति महादेवको आज्ञा सुनेर सकल देवताहरू हवस् भनेर आज्ञा पालन गर्न तयार भए। त्यसपछि श्री महादेवले नारदजीलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी तत्काल गएर जालन्धरलाई समाचार देऊ कि तिमीसँग युद्ध गर्न समस्त देवताहरू आउन लागेका छन्, अतः युद्धका लागि तयार हौ। यति महादेवको आज्ञा सुनि नारद मुनि जो आज्ञा भनेर सरासर जालन्धरको घरमा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता जालन्धर पनि पार्वतीलाई छल्ने आशा त्यागेर सरासर आफ्नो घर गयो। अनि वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखेर तत्काल गोडा धुलाईभित्र लगेर भनिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानुभएको कसो भयो? म भन्दा कत्तिकी राम्री रहेछन् भन्नुहोस्। यति वृन्दाले सोधेपछि जालन्धर भन्दछन्, हे प्रिय वृन्दा, त्यो सबै कुरा म भन्दछु, तिमी ध्यान दिएर सुन। म यहाँबाट सरासर कैलाश पर्वतमा गएर त्यहाँ महादेवको भेष धारण गरेर जाँदा पार्वतीले मलाई देखिन् र सुनको कमण्डु लिएर मेरो गोडा धुन ढोकामा आइन्। अनि मैले देखेँ राम्री माथि पार्वती भन्दा अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको अनुहार देख्न साथ मेरो होस हरायो र म मूर्छित भएर भूमिमा ढलेको थिएँ। पछि गरुडको शब्दले मलाई चेष्टा भयो र उठेर चारैतिर हेर्दा पार्वती कता गइन् थाहा पाउन सकिनँ। अनि फर्केर घर आइरहेको छु। आफ्ना स्वामी जालन्धरको यस्तो वचन सुनेर वृन्दाले भनिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानु भएपछि विष्णुले हजुरको रूप धारण गरेर मलाई छल गर्न भनी यहाँ आएका थिए। मैले चिनेर ती विष्णुलाई कोठामा थुनेर निकै दिनसम्म राखेकी थिएँ। पछि अत्यन्त राम्रो अपूर्व दिव्य नयाँ योगी आएर माग्दा मैले विष्णुलाई दिएर पठाएँ। यति वृन्दाले भनेको सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्दछन्, हे वृन्दा, त्यसो भए म पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर घरबाट बाहिर निस्कदा महादेवले पठाउनुभएका नारद मुनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। अनि नारद मुनिले सोधे, हे जालन्धर, तिमी कहाँ जान लाग्यौ? जालन्धरले कहीँ होइन, भिक्षा माग्न जान्छु भन्यो। अनि नारद मुनि भन्दछन्, हे जालन्धर, तिमी मसित किन यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाइसके। तिमी पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्नका लागि ब्रह्मा, विष्णु, इन्द्र आदि समस्त देवता आउन तयार भएर मलाई समाचार पुर्याउन भनी पठाएको हो। तिमी अन्त कतै जानतिर नलाग, आफ्नो जो चाहिने युद्धको सामग्री तयार पार। नारद मुनिका वचन सुनेर जालन्धरले त्यसो भए म घर फर्कन्छु भनेर फर्केर गई। आफ्नी पत्नी वृन्दासँग नारद मुनि आएर भनेको सबै कुरा विस्तारले वर्णन गरी, अब म लडाइँ गर्न जान्छु, तिमीले घरको सम्हार राम्ररी गरे। यति भनी वृन्दासँग बिदा भएर हातमा त्रिशूल लिई समस्त सेना जम्मा पारेर अस्त्र शस्त्र लिएर देवताहरूसँग सङ्ग्राम गर्न भने कैलाश पर्वततिर प्रस्थान गरे। उता नारद मुनिले जालन्धरलाई समाचार दिएर फेरि महादेव कहाँ पुगी दण्डवत प्रणाम गरेर जालन्धरसित भएको सम्पूर्ण वृत्तान्त वर्णन गरेर सुनाए। नारद मुनिको वचन सुनेर महादेवले ब्रह्मा, विष्णु प्रभृति समस्त देवताहरूलाई जालन्धरसँग युद्ध गर्न जाऊ भनी विद्या दिनुभयो। यति महादेवको आज्ञा सुनेर समस्त देवताहरूले हवस् भनी अनेक थरीका बाजा बजाई सिंह जस्तै गर्जन गरेर कैलाशपुरीबाट प्रस्थान गरे। बाटोमा दुवै थरीका सेनाको भेट भएर त्यही नै अघोर सङ्ग्राम आरम्भ भयो। देवताहरूको उच्च स्वरले कल्लोल शब्द भई चिच्चाएर अघि बढे। अनेक शस्त्र अस्त्र प्रहार गरे। ती देवताहरूले प्रहार गरेका अस्त्रहरूलाई जालन्धरलाई केही गर्न सकेनन्।
त्यसरी शरीरमा नलागेर व्यर्थ एकातिर लाग्न गए। आफूहरूले प्रहार गरेको अस्त्रले जालन्धरलाई केही गर्न नसकेको देखेर ब्रह्मादि देवताहरू दिक्क भएर आफ्ना अस्त्रहरू लिएर रोकेर त्यही मौन भएर बसिरहे। अनि वैकुण्ठनाथ विष्णु भगवान रिसाएर बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा घुमाई अत्यन्त वेगले प्रहार गरे। विष्णु भगवानको त्यो गदाले जालन्धरलाई छुन पनि सकेन। अनि देवराज इन्द्रले रिसले आगो समाई वज्र हातमा लिएर जालन्धर ताकी प्रहार गरे। इन्द्रको त्यो वज्रले केही गर्न सकेन, अर्थात् विफल भयो। जालन्धरले वास्तै नगरी तृण समान पनि नमानेर चुप लागिरह्यो। त्यसपछि देवताहरू आफ्ना अस्त्र शस्त्र प्रहार गरिरहेका थिए, तर जालन्धरलाई सङ्ग्राममा अटल पर्वत झैँ अडिरहेको देखेर वैकुण्ठनाथ विष्णुले अब यसरी भएन भनी श्री महादेव कहाँ गएर भने, हे जगदीश्वर, हे देवाधिदेव, हे शम्भो, हे कृपानिधान, हामीले कुनै उपायले पनि जालन्धरलाई मार्न सकेनन्। अब हजुर बिना कुनै पनि जालन्धरलाई मार्ने अर्को व्यक्ति सामर्थ्य छैन। अतः अब हजुरले सङ्ग्राम भूमिमा जानु आवश्यक छ। वैकुण्ठनाथ विष्णुको यस्तो वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले केही गर्न सक्दैनन्, मार्न सक्दैनन्। अतः तिमीले आफ्नो बलवती मायाले ढाकी जालन्धरको भेष धारण गरेर अन्तपुरमा गई कल बल छलको प्रयोग गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। यता म सङ्ग्राममा गएर पापिष्ट जालन्धरलाई मार्दछु। यति महादेवको आज्ञा सुनि हवस् म जान्छु भनी महादेवसित बिदा भएर वैकुण्ठनाथ विष्णु जालन्धरको भेष धारण गरी बायाँ हातमा त्रिशूल समाती दाहिने हातले डमरू बजाई आफ्नी बलवती विष्णु मायाले ढाकी अन्तपुरमा जालन्धरको घर पुग्नुभयो। भेषधारी नक्कली जालन्धर आएको देखेर पतिव्रता वृन्दाले हतपताई पाउ धोइदिएर भित्र कोठामा लागि उत्तम आसनमा बसालेर बिन्ती गर्न लागिन्, हे स्वामी, हजुर महादेवसँग युद्ध गर्न जानुभएको कसो गरेर आउनुभयो, आज्ञा गर्नुहोस्। वृन्दाले यति सोधेपछि जालन्धर रूपधारी विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे प्रिय वृन्दा, महादेवसितको युद्धको केही थकाइ मारु भनेर घरमा आएको हुँ, भोक लागिरहेको छ, पहिले खानेकुरा ल्याऊ। यति जालन्धर रूप विष्णुले आज्ञा गरेको श्री वृन्दाले तत्काल अनेक प्रकारका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि मायाले छोपे वृन्दासँग अनेक तरहका वार्तालाप गरी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिए। अनि रात बितेपछि विष्णुले जालन्धर रूप छोडेर आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्मली दिव्य रूपको दर्शन दिनुभयो। अनि वृन्दा कोति क्रोधित भएर भनिन्, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको त्यस्तो वचन सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे वृन्दा, तिम्रो पति जालन्धरलाई जगदीश्वर महादेवले हिजै मारिसक्नुभयो। अब तिमीले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गरिरहनु पर्यो? हे वृन्दा, तिमी विश्वास मान्दिनौ भने केही बेरमा समाचार पाउनेछौ भनी वृन्दालाई नाना प्रकारले भगवान विष्णुले बुझाउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रत कथायाम वृन्दा पतिव्रता धर्महरणम नाम अष्टादशोऽध्याय। सम्पूर्ण भक्तजनहरूले हातमा जल, चन्दन, अक्षता, फूल लिएर नमस्कार गर्नुहोला। यदि छैन भने दुवै हात जोडेर प्रार्थना गर्नुहोला। उपनयतु मंगलवः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय यति समर्पयेतद्। नित्य कथा सुनिसकिएपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम नमः शिवाय।